नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। नवरात्रको अन्तिम दिन आज महानवमी पर्व नवदुर्गा भगवतीको पूजा गरी विशेष रूपमा मनाइएको छ। आजको समाचारमा नवमीको दिन प्रसिद्ध धार्मिक स्थल बागेश्वरी मन्दिरमा परम्परागत रूपमा जिब्रो छेड्ने चलन बारेको विशेष रिपोर्ट देखाउँछौँ। त्यसबाहेक पश्चिम तराईका थारू समुदायले आज मनाएको दशैं अनि वर्षा हुने भएपछि किसानमा छाएको निराशाको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। आज महानवमी अन्तर्गत नवदुर्गा भगवतीको पूजा आराधना। थारू समुदायले आज दशैं मनाए। यक्ष र मोक्ष पाउने आशामा बागेश्वरीमा जिब्रो छेड्ने परम्परा। चाडपर्वका बेला डेङ्गीको संक्रमण थप बढ्ने जोखिम। डेङ्गीका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 नाघ्यो। आज देशका पूर्वी भेगमा हल्कादेखि मध्यम वर्षा। भोलि देशको पश्चिमी भागमा ठूलो पानी पर्ने। चाडपर्वका बेला किसानलाई धान जोगाउने चिन्ता। उत्तर कोरियाद्वारा जापानको उत्तरी क्षेत्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। हवाई उडानमा सतर्कता बढाइयो। रेल सेवा अस्थायी रूपमा बन्द। र साउदी अरेबियाले सन् 2029 को नवौं शीतकालीन एसियन खेलकुद आयोजना गर्ने। कृत्रिम हिमाल, पोखरी तथा नदी बनाएरै खेल खेलाइने। समाचार अब विस्तारमा। प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व आज नवदुर्गा भगवतीको विशेष पूजा गरी मनाइएको छ। महानवमीका दिन गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बलिसहित विशेष पूजा तथा दुर्गा सप्तशती, चण्डी, श्रीमद्देवी भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। पशुबलि नदिने सहकारीहरूले भने महानवमीका दिन कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिन बलि दिने र महानवमीका दिन मार हान्ने चलन पनि रहेको छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिने परम्परा रहेको छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लागेको छ। बडा दशैंको नवमीको दिनमा पश्चिम नेपालको प्रसिद्ध धार्मिक शक्तिपीठ नेपालगञ्जको बागेश्वरी मन्दिरमा हिन्दू धर्मावलम्बीहरूले यक्ष र मोक्ष पाउने आशामा जिब्रो छेड्ने परम्परा चलिआएको छ।
पश्चिम नेपालको नेपालगञ्जमा रहेको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा बडा दशैंको घटस्थापनाको दिनदेखि नै निराहार व्रत बसेका पुरुषहरूले आफ्नो भाकल पूरा गराउन वा भाकेको कुरा पूरा भएपछि बाँकेकी देवी बागेश्वरीलाई जिब्रो छेडेर चढाउने प्रचलन परापूर्वकालदेखि नै चलिआएको छ। हिन्दू धर्मगुरु तथा बागेश्वरी मन्दिरका मूल पुरोहित चन्द्रनाथ योगीले जानकारी दिए अनुसार केही समय अघिसम्म बागेश्वरी मन्दिरमा भक्तजनले देवीलाई जिब्रो नै काटेर चढाउने गरिएको भए पनि अहिले भने जिब्रो छेडेर दर्शन गर्ने चलन रहेको बताउनुभयो।
जसले जुन ढङ्गले मलाई पूजा गर्छ म त्यसलाई त्यसै हिसाबले आशीर्वाद दिन्छु भनेर हुकुम भएको छ। यो हुकुमलाई चाहिँ ध्यानमा राख्दै भक्तहरूले आफ्नो आफ्नो हिसाबले पूजा गर्छन्। त कसैले बलि गर्छ, ल्याएर बोका चढाउँछ, आफ्नो राँगा चढाउँछ, पञ्चबली गर्छ, कसैले कुपिन्डो चढाउँछ। र यो भक्तहरूको कस्तो धारणा छ भनेपछि के अर्काको बलि दिने, आफ्नै दिने हो भनेर हाम्रो गुरु महाराज जिउले समाधि भएर स्थापना गरे जस्तै यिनीहरूले अब अहिले कानुनमा पनि बन्देज छ, त्यसो गर्न पाइएन। पहिले त जिब्रै काटेर फालिदिन्थे, पछि हामीले सम्झायौँ यिनीहरूलाई त्यसो नगर्नु भने चाहिँ अहिले जिब्रो छेड्ने परम्परा छ।
उहाँले भक्तजनले मेरो यो काम पुरा होस् भनेर भाकल गरेकाहरूको भाकल पुरा भएपछि जिब्रो छेड्ने परम्परा रहिआएको, तर भाकल सामाजिक भलो हुने तथा सकारात्मक र अरूलाई हानि नोक्सानी नपुर्याउने भए मात्र पुरा हुने बताउनुभयो। उहाँले देवीको मन्दिरमा पशु बलि चढाउने परम्परा रहेको र केही भक्तजनहरूले आफ्नै रगत चढाउने उद्देश्यले पनि जिब्रो छेड्ने गरेको स्पष्ट पार्नुभयो। विजया दशमीको नवरात्रको व्रत बसेका व्रतालु पुरुषहरू नवमीको दिन मन्दिरमा आफ्नै जिब्रो तीखो धातु त्रिशूलले छेड्ने परम्परा रहेको र हरेक वर्ष करिब 150 बढी धर्मावलम्बीहरूले जिब्रो छेड्ने गरेको उहाँले जानकारी दिनुभयो।
यो परापूर्वकालदेखि चलिरहेको छ। लगभग लगभग मलाई यहाँ महन्त भएको 42 वर्ष भयो। त्यो बेला त मैले हेरिराखेको छु र त्योभन्दा अगाडि पनि मैले कान्ना चिराउँदाखेरि पनि 2035-36 सालतिरबाट पनि 34 सालतिर पनि मलाई अनुभव छ। यिनीहरू आउँथे, अझ धेरै सङ्ख्यामा आउँथे। अनि यिनीहरू चाहिँ यो जिब्रो छेड्ने गर्थे। प्रायः जसो कोही कोही त एउटा नौरातमा फाट्टफुट्ट एउटा जिब्रो पनि कटेको प्रमाण छ।
नेपालगञ्जको बागेश्वरी मन्दिरमा बडा दशैंको नवमी र चैते दशैंको रामनवमीमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गर्ने चलन रहेको छ। निराहार व्रत बसेर नवमीको दिन बागेश्वरी मन्दिरमा जिब्रो छेड्नाले घरमा दुःख बिमार नलाग्ने, सम्पत्तिको रक्षा हुने, यश र मोक्ष पाइने धार्मिक विश्वास रहेका कारणले जिब्रो छेड्ने चलन परापूर्वकालदेखि नै चल्दै आएको मान्यता छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
दाङसहित पश्चिम तराईका थारू समुदायले आज दशैं पर्व मनाएका छन्। दाङका थारू समुदायले टीका जमरा लगाउनुका साथै नाचगान गरेर रमाइलो गरेका छन्। उनीहरूले चामलको पिठोको सेतो टीका र मकैको जमरा लगाउने गर्दछन्। महाभारत युद्ध गर्न जाँदा भीम पक्षलाई विजयीको कामना गर्दै टीका लगाएर विदाई गरेको सम्झनामा थारू समुदायले नवमीका दिन टीका लगाउने गरेका थारू अगुवाहरूले बताएका छन्। दिवंगत बाबुआमाको सम्झनामा पित्तर दिने प्रचलन समेत यो पर्वमा हुन्छ। पूजाआजापछि गाउँका महतवाले आफ्नो गाउँका थारू समुदायलाई टीका लगाइदिने गर्दछन्। थारू समुदायले गाउँको महतवाबाट टीका लगाएपछि मात्रै आफ्नो घरमा टीका लगाउने गर्दछन्। घरमा टीका लगाइसकेपछि गुरुवा सुसाउने चलन रहेको छ। त्यसपछि गाउँलेहरू मतौको घरमा जम्मा भएर महाभारत सम्बन्धी विशेष गीत गाउँदै नाच्ने गर्दछन्। दशैंमा थारू समुदायले थरपैया र सखिया पैया नाच नाच्ने गर्दछन्। महाभारतको गीत नसकिँदासम्म दशैंको नाच जारी रहन्छ। लुम्बिनी प्रदेशका दाङ, बाँके, बर्दिया र सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरका थारू समुदायले आजबाट दशैंको टीका लगाउन सुरु गरेका हुन्। दाङसहित पश्चिम तराईका थारू समुदायले टीका जमरा लगाउनुका साथै नाचगान गरेर रमाइलो गर्दै आज दशैं पर्व मनाइरहेका छन्। थारू समुदायमा दशैं पर्व मनाउने पद्धति र यसको मौलिकतामा परिवर्तन आएको छ वा छैन भनेर आज हामीले कञ्चनपुरका थारू समुदायका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
बहुत सुधार हो गिल बा सर। काखरा कलसे पहिले हमार दशैंमा एकदम जरुरी फे जाइ पर्ना होइन टीका लगैना। आजकल हाम्रो व्यवहारिकता फे हेर्ती बाटी। अब समस्या केकरो कसी नाइट कसी नाइट नहीं, केकरो अप्ठ्यारो नहीं आ जाए कलसे उहे मनैथी विदाई फे करथी। साकल भरसम्म त हमार जैना जरुरी हो हेरी। काखर कि पुर्खन से आयल रीति रिवाज हमार हमरा अपन देवदुर्गन फे ये उज्जर टीका लगैना चलन लगैला बाट पुर्खा हमरा फे आप ओहो देख कर रीति रिवाज ओस्तह बा त सुधार भरि बहुत के रखी।
वसिका हेर्न आवाकले से थारू जाति पहिले से पिछड़ल जाति हुई। यी थारू जाति के संस्कृति बचती जेबी जगेर्ना करती जेबी गलसे हमरा शायद थारू एकजुट हुई कलसे एकदम आगा नहीं बढ़बी। तर जोन हमारी पुरान कुरीति रह जाँड दारू खाके दशैं मनैना अनि दशैं मना हर जोतना लढिया जोतले से उचा दण्ड लेना यी कुरीति चाहिँ हटाई पर्छ।
म विचार मन लागत हाम्रो भलमन्सा के उचामा लगैथी। भलमन्सा मनलक कारण से भलमन्सा करना दिन हो, आसमा मर्जात करना दिन हो। का कठ कालिक दिन गैल दिन कह पर गैलक दिन त हाम्रो मिन्नी खवाई कठी छाकी दिना कठ काल दिन खनायल रहले। तब से आस कठ टीका लगाए भलमन्सा मन्ना मर्जात करना। तब हम पुर्खा से चलल रीति उज्जर टीका नहीं हो, हाम्रो चेन्ज फे नहीं करबी कर फे नहीं चाहथी। अनि त्यसपछि यी संस्कृति के बारेमा बात करली अपना। संस्कृति बना का हो कलसे हाम्रो नै नजबी कलसे हमार कालिक दिन छावा पटोहिन अथवा नाट नटकुर पूछही कि हमार संस्कृति कलक का हो, हुक्र जान चाही तर हुक्र जानै नहीं सकही का।
एक ठो थारुन के का मेन थारुन के एक ठो संस्कृति हो हमार संस्कृति जगैना अनि भलमन्सा कठन नि त भलमन्सा कसीको सम्मान करे एक ठो अब चिनै थियो नि त भलमन्सा घर जैना कनाका अब काल अब छाकी रेगिल रह भलमन्साको नाममा अब सबको जना अब कन्ट्रोल गरेर आएको नि त तब ओकरको लागि अब सम्मान गर्न अब हमारा थारू चरणमा वो भयो नि त छाकी रे जिना अनि झोरा लगाइजिना अनि अपन संस्कृति खुसी लागल अपन संस्कृति पलिबा आमिन बनी आमिन हेराइ पनि सकी संस्कृति एक टाइममा हेर न हामी पुरा लो हो गिल नि त।
दसैँ के टाइममा दसैँ के नाच गान और माघी के नाच गान कैदेवी और आपन यहाँ ये जोन हेराइटा ये सकु हमरा के नहीं सकु जना नाचो कहीं गन।
दशैंका बेला खेलिने परम्परागत मौलिक संस्कृतिका रूपमा रहेको लिङ्गे पिङलाई जोगाउन कपिलवस्तुका स्थानीय लागि परेका छन्। पुराना पुस्ता हराउँदै जाँदा नयाँ पुस्ताले पिङ संरक्षणमा अभिरुचि देखाएका हुन्।
बहुभाषा कला संस्कृतिले भरिपूर्ण हाम्रो देशमा दशैं र लिङ्गेपिङलाई एक अर्काका परिपूरक पनि मानिन्छ। दशैंमा टीकाको दिन एकपटक भुइँ छाडेमा मृत्युपछि स्वर्गमा पुग्ने धार्मिक विश्वासका कारण गाउँघरमा पिङ संस्कृतिको महत्त्व थियो। तर पछिल्लो समय पुराना पुस्ता हराउँदै जाँदा कपिलवस्तुको मोतीपुर मोर्मीका युवा पुस्ता यसको संरक्षणमा लागि परेका छन्।
दशैंमा भनेर चाहिँ पिङ चाहिँ राखिने क्रम हो। यो रमाइलो एउटा रमाइलो चाडपर्व अनि सबैको भेला अनि हाँसी खुसियाली हुन्छ।
अवस्था त्यो धर्म धार्मिक अनुसारै त्यो ज्योतिषीय कुरा भएको हुनाले पिङको महत्त्व अति नै छ। भनेपछि आजका चाहिँ बालबच्चाहरूलाई अब आजका युवाहरूलाई यो संस्कार संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले नै यो पिङ राखिने गरिन्छ।
हिन्दू धर्मावलम्बीले दशैं पर्वलाई समाजमा आपसी सद्भाव भाइचारा कायम राख्दै पिङ खेल्दा थप मनोरञ्जन मिल्ने हुँदा यसको संरक्षण जरुरी रहेको अघिल्ला पुस्ताका व्यक्तिहरू बताउँछन्।
पिङ एक त हाम्रो पिता पुर्खादेखि चलेको एउटा संस्कृतिको संस्कार हो र यसको ठुलो महत्त्व छ। यसले हाम्रो स्वास्थ्यको लागि पनि अति नै राम्रो फाइदाजनक छ।
अनि हामीले काठी पिङ खेलिन्थ्यो, कोही काठी पिङ खेल्थे, कोही झिउरे पिङ खेल्थे। हामी 10-8 जना भएर झिउरे पिङ बाँड्थ्यौँ। पिङको एकदम महत्त्व थियो।
तर अहिले गाउँघरमा कामका लागि विदेश जाने बाध्यताले गर्दा युवा पाउन मुस्किल भएकाले परम्परागत संस्कृति जोगाउन धौधौ परेका बेला कतिपय युवाको यस कार्यले थोरै भए पनि पिङ संरक्षणमा टेवा मिल्ने देखिन्छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
दशैं तिहार जस्ता ठूला चाडपर्वहरूमा खानपानमा ध्यान दिन डाक्टरहरूले सुझाव दिएका छन्। अझै पनि विभिन्न संक्रमणहरूको खतरा कायमै रहेकाले चाडपर्वमा मासु सँगसँगै फलफूल र तरकारी सहितका फाइबरयुक्त खाना उपयुक्त हुने चिकित्सकको भनाइ छ।
नेपालीहरूले मान्दै आइरहेका दशैं तिहार जस्ता ठूला चाडपर्वहरू हामीमाझ आइपुगेका छन्। यस्तो बेला मिठो खाने, राम्रो लगाउने र आफन्त तथा परिवारजनमा भेटघाट हुने गर्दछ। तर अझै पनि संक्रमण कायमै रहेकाले मासु सँगसँगै फलफूल र तरकारी सहितका फाइबरयुक्त खाना खान प्रदेश अस्पताल सुर्खेतका वरिष्ठ फिजिसियन डाक्टर केएन पौडेलको सुझाव छ।
कम भएको खानेकुरा खानु पर्यो र रातो मासु भएको, बोसो भएको मासुको परिकारहरू एकदमै कम मात्रामा प्रयोग गर्नु पर्यो। ड्रिङ्क्सहरू, कोल्ड ड्रिङ्कहरूले वेट बढाउने गर्छ भने हार्ड ड्रिङ्क जुन रक्सी अथवा बियर जे खानुहुन्छ त्यसले पनि हजुर कलेजोमा शरीरलाई असर पारिरहेको हुन्छ।
चाडपर्वका बेला अरूको देखासिकी, फाजुल खर्चसँगै खुसीका नाममा लागु औषधको सेवन नगरी मानसिक तथा शारीरिक रूपले स्वस्थ हुने क्रियाकलापमा जुट्न मनोचिकित्सक डाक्टर सुशील समदर्शीको सुझाव छ।
चाडपर्वको नाममा अरूको देखासिकी गरेर यदि हामीले अनावश्यक ऋण सापटी फजुल खर्चहरू गर्न थाल्यौँ र यो खर्चहरू चाहिँ हामीले मदिरा सेवन, लागु औषध दुर्व्यसन साथै हामीले कुलत जस्तै यो के अरे जुवा तास खेलेर चाहिँ पैसा नष्ट गर्यो भने चाहिँ यसले हामीलाई चाहिँ मानसिक रूपमा चाहिँ तनाव मात्रै निम्त्याउने गर्दछ।
अझै पनि कोरोना र डेंगू जस्ता संक्रमणको खतरा कायमै रहेकाले दशैं तिहारको लामो छुट्टीका बेला बालबालिकालाई जथाभावी खानेकुरा खान नदिन र परिवारसँगै बिताउन नर्सिङ अधिकृत कृष्णा खनालको सुझाव छ।
योभन्दा गत साल चाहिँ अब कोरोनाको महामारी थियो भने अहिले कोरोना संक्रमण पनि छँदैछ, त्यो सँगसँगै डेङ्गु रोग पनि फैलिरहेको छ। त्यो कारणले गर्दा अभिभावक पनि आफ्नो बच्चाहरूसँगै बसेर चाहिँ अब खेल्ने, मनाउनु त चाडपर्व मनाउने, तर उहाँहरूको अगाडि चाहिँ बच्चा बच्चीको अगाडि जुवा तास नखेल्ने, मदिरापानहरू नगर्ने।
अझै पनि कोरोनासँगै डेंगू जस्ता महामारीको खतरा कायमै रहेकाले स्वस्थ र सचेत हुँदै चाडपर्व मनाऊ। चाडपर्वको सुनौलो समयलाई पारिवारिक अपनत्वको आभास दिँदै रचनात्मक क्रियाकलापमा जुट्न उत्तम मानिएको छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 3 भुवन पोखरीमा जीप दुर्घटना हुँदा 9 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये गम्भीर घाइते 3 जनाको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। गखुङ्गा देवी मन्दिर दर्शनका लागि हिँडेको यात्रु वाहक जीप लु 1 ज 2583 नम्बरको जीप उकालोमा तान्न नसकेर दुर्घटना भएको इलाका प्रहरी कार्यालय मझुङ्गका प्रहरी प्रमुख नायब निरीक्षक सोमबहादुर सारूले बताउनु भएको छ। जीपमा कुल 19 जना यात्रु रहेका प्रहरीले बताएको छ। यसैबीच यता दाङमा नुहाउने क्रममा नदीमा डुबेर 2 जना बालकको मृत्यु भएको छ। लमही नगरपालिका 6 स्थित अर्जुन खोलामा पौडी खेल्ने क्रममा डुबेर 2 जना बालकको मृत्यु भएको सशस्त्र प्रहरी बल नेपाल 41 नम्बर रिजर्भ गण अर्जुन खोलाका प्रहरी नायब निरीक्षक प्रकाश जैसी ढकालले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा लमही नगरपालिका 4 अर्नवाका 13 वर्षीय ललित विक र 12 वर्षीय अतीत विक रहेका छन्। पौडी खेल्ने गएका 5 जना मध्ये 2 जनाको मृत्यु भएको हो। डेंगीका कारण अहिलेसम्म 41 जनाको ज्यान गएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हिजो बेलुकासम्मको तथ्याङ्क अनुसार अहिलेसम्म डेंगी भएर 41 जनाको ज्यान गएको पुष्टि भएको छ। डेंगी संक्रमितको संख्या 31,000 नाघेको छ। चाडपर्व तथा पानी परिरहेकाले डेंगी अझै फैलन सक्ने जोखिम रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। बिहान बेलुका चिसो हुन थालेकाले डेंगी संक्रमण केही कम हुने आकलन गरिए पनि पानी परिरहेकाले जोखिम उस्तै रहेको उहाँको भनाइ छ। डेंगीको संक्रमण फैलिरहेकाले दशैंमा एक ठाउँबाट अर्को ठाउँमा ओहोर दोहोर गर्दा सचेत रहन पनि उहाँको सुझाव छ। अहिले देशभरिका विभिन्न स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविद सजिना साक्यका अनुसार आज मध्य तथा पूर्वी भागमा हल्का तथा मध्यम खालको वर्षा भइरहेको छ। यस्तै भोलि देशका पश्चिमी भागमा ठूलो पानी पर्ने सम्भावना रहेको छ भने अन्य स्थानमा हल्का वर्षा हुनेछ। बंगालको खाडीमा विकसित भएको न्यून चापीय क्षेत्रको प्रभाव उत्तरी पश्चिमतर्फ सर्दै जाने क्रममा त्यसको असर नेपालमा पनि परेको मौसमविदले बताएका छन्। आज राति लुम्बिनी, बागमती, गण्डकी, मधेस प्रदेश र प्रदेश नम्बर 1 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि दशैंको टीकाको दिन देशभर बादल लाग्ने र गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले केही दिन वर्षा हुने पूर्वानुमान गरेपछि किसानलाई चिन्ता परेको छ। दशैंको मुखमा पर्ने पानीले किसानले पाकेको धान कसरी जोगाउने भनेर चिन्तामा परेका बताएका छन्। पाकेर काट्ने अवस्थामा पुगेको धान ठूलो वर्षा भएर नोक्सान हुन सक्ने पीरले सताएको कैलालीको जानकी गाउँपालिकाका रामसुन्दर चौधरीले बताउनुभयो। यतिखेर धान पाक्ने बेला भएकाले दशैं मनाउने भन्दा पनि धान कसरी जोगाउने भन्नेतर्फ ध्यान गएको किसानहरूले बताएका छन्। दाङमा यस वर्ष 40,000 बढी मेट्रिक टन धान उत्पादन घट्ने भएको छ। लामो खडेरी परेकाले अधिकांश किसानले धान रोपाई गर्न पाएका थिएनन्, जसले गर्दा किसानलाई वर्षदिन खान नपुग्ने हो कि भन्ने चिन्ता छ।
लमे नगरपालिका वडा नम्बर 4 सेमरवा निवासी किसान देवमणि चौधरीले 15 कट्ठा जग्गामा रोपेको धान पाकेर बाला झुलेका छन्। तर यस वर्ष लामो खडेरी परेकाले सबै ठाउँमा किसानले धान रोप्न पाएनन्।
जहाँ सिँचाइको सुविधा थियो त्यहाँ मात्र खेती गरेका किसानले मौसम हेरेर धान भित्र्याउने तर्खरमा छन्।
धान अलिक कम जस्तो देखिन्छ, अब त्यही हो।
गत वर्ष दाङमा धान उत्पादन बढेको थियो। उति बेला किसानलाई पानीले साथ दिएको थियो। यसपालि न त पानीले साथ दियो न रासायनिक मल पाइयो। पानी र मलको अभावमा किसानले गरेको धान खेती सप्रिएन, जसले गर्दा यसपटक 15% धान उत्पादन घट्ने प्रक्षेपण गरिएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। खडेरीका कारण मर्कामा परेका किसानलाई राहत उपलब्ध गराउन किसानले माग राखेका छन्।
सरकारले अलि अलि अनुदान दिन्छ कि भनेर हामीले आशा गरेका छौँ।
गत वर्ष 1,73,360 मेट्रिक टन धान उत्पादन भएको थियो, जसमध्ये 27,000 मेट्रिक टन धान बेमौसमी वर्षाका कारण नष्ट भएको तथ्याङ्क छ। यस वर्ष 1,32,620 मेट्रिक टन धान उत्पादन हुने प्रक्षेपण गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। निर्वाचन आयोगले प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने समय तोकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार मनोनयन पत्र दर्ता गर्न यही असाेज 23 गते आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय तोकिएको छ। प्रवक्ता पौडेलले सामाजिक सञ्जालमा लेख्दै यसबारे जानकारी दिनुभएको हो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले उत्तरी जापानको एक क्षेत्रमा मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। मिसाइल प्रहार भएपछि जापान सरकारले होक्काइडो टापुका मानिसहरूलाई उडानको समयमा सतर्कता अपनाउन चेतावनी दिएको छ भने रेल सेवाहरू अस्थायी रूपमा बन्द गरिएका छन्। सन् 2017 यता उत्तर कोरियाले जापानमाथि प्रहार गरेको यो पहिलो क्षेप्यास्त्र हो। अधिकारीहरूका अनुसार उक्त क्षेप्यास्त्र जापानबाट करिब 3000 किलोमिटर पर प्रशान्त महासागरमा खसेको थियो। त्यसबाट कोही घाइते भएको विवरण आएको छैन। जापानका प्रधानमन्त्री फुमियो किसिदाले उक्त कार्यको कडा निन्दा गर्नुभएको छ। पछिल्लो परिस्थितिलाई लिएर जापान सरकारले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएको छ। अब आर्थिक समाचार। कैलालीको धनगढीमा निर्माणाधीन राणा थारू सङ्ग्रहालयको भवनका लागि बजेट अभाव भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 13मा राणा थारू सङ्ग्रहालय निर्माणका लागि 2076 असारमा सम्झौता भएकोमा काम नसकिँदै निर्माण अवधि सकिएको छ। सरकारले बाँकी रहेको 20% निर्माण पूरा गर्न पुनः एक वर्षका लागि म्याद थप गरेको छ। धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टले सङ्ग्रहालयको 80% भौतिक प्रगति भएको भए पनि बाँकी काम गर्नलाई बजेट अभाव रहेको बताउनुभयो। निर्माणाधीन अवस्थामा रहेको सङ्ग्रहालयका लागि उपमहानगरपालिका र टीएस कन्स्ट्रक्सन बीच सम्झौता भएको थियो। अब खेलकुद समाचार। साउदी अरेबियाले सन् 2029 को नवौं शीतकालीन एसियन खेलकुद आयोजना गर्ने भएको छ। खाडी राष्ट्र साउदी अरेबियाले अर्बौं डलर खर्चिएर कृत्रिम हिमाल र पोखरी तथा नदी बनाएर भए पनि शीतकालीन एसियन खेलकुद आयोजना गर्ने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शीतकालीन खेलकुद आयोजनाको प्रतिस्पर्धा जित्न साउदी अरेबियाले 500 बिलियन डलर खर्चको प्रतिबद्धता जनाएको खबरमा उल्लेख छ। साउदी अरेबियाले सन् 2026 सम्म पूर्वाधार तयार गरिसक्ने लक्ष्य लिएको छ। आउटडोर स्केइङ, आइस हक्कीका लागि कृत्रिम हिउँ पारिने मैदान, मानव निर्मित ताजा पानीको ताल र नदीहरू पनि बन्नेछन्। शीतकालीन एसियन कप आयोजना गर्ने साउदी अरेबिया खाडी देश मात्र नभई पश्चिम एसियाकै पहिलो देश बनेको छ। अब मौसम।
आज प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रहे। बाँकी प्रदेशहरूमा मौसम आंशिकदेखि सामान्य बदली रह्यो। यस्तै आज राति देशभर सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज महानवमी अन्तर्गत नवदुर्गा भगवतीको पूजा आराधना। थारू समुदायले आज दशैं मनाए। यक्ष र मोक्ष पाउने आशामा बागेश्वरीमा जिब्रो छेड्ने परम्परा। चाडपर्वका बेला डेंगीको संक्रमण थप बढ्ने जोखिम। डेंगीका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 नाघ्यो। आज देशका पूर्वी भेगमा हल्कादेखि मध्यम वर्षा। भोलि देशका पश्चिमी भागमा ठूलो पानी पर्ने। चाडपर्वका बेला किसानलाई धान जोगाउने चिन्ता। उत्तर कोरियाद्वारा जापानको उत्तरी क्षेत्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। हवाई उडानमा सतर्कता बढाइयो। रेल सेवा अस्थायी रूपमा बन्द। र साउदी अरेबियाले सन् 2029 को नवौं शीतकालीन एसियन खेलकुद आयोजना गर्ने। कृत्रिम हिमाल, पोखरी तथा नदी बनाएरै खेल खेलाइने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।